आज मैले मेरो छोराको लागि तहखा बनाइदिएको है। न्याखुना र तहखा बनाउनु लगाएको मैले। अनि खुट्टा र टाउको मासु ल्याएँ, मजाले पकाएँ होइन। अब यो चाहिँ निकाल्छु, यो चाहिँ तहखा भयो पिरो नभएको। अनि यसको झोल निकालेर चाहिँ पिरो बनाउने हो कि होइन, न्याखुना बनाउने हो कि माछा। अनि त्यसमा त्यो अमिलो जम्सी राखेर अनि अब यो झोल उब्रियो। अब यसलाई चाहिँ म माछा अनि जम्सी राखेर अनि खोर्सानीको धुलो राखेर मजाले उमालिदिन्छु। अनि फेरि यसको चाहिँ न्याखुना बन्छ कि होइन। ल अब यसमा सबै हालेर यसो मजाले उमाल्ने हो कि। मेरो छोराले मन पराउँछ कि एकदम, तहखा पनि मन पराउँछ, न्याखुना पनि मन पराउँछ। यो तहखालाई चाहिँ फ्रिजमा हालिदिन्छु म होइन। यता न्याखुना पनि पाक्यो है। अब यो न्याखुना पनि मजाले यो बाटामा हालेर मजाले हालेर दुई बट्टा बन्यो। यो चाहिँ झोल चाहिँ धेरै निकाल्नु हुँदैन कि, हामीले झोल धेरै निकाल्यो भने अर्को तहखा मिठो हुँदैन क्या मासु। अनि त्यही भएर झोल थोरै थोरै निकाल्यो, दुईवटा मात्र बनाइयो चाहिँ न्याखुना। अब यो यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ होइन। किन्दा कति महँगो पर्छ नि त, यो सानो डब्बा एउटाको 150 कि 160 कति लिन्छ जस्तो लाग्यो है। त्यही भएर मैले घरमै बनाइदिएको।